सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत नेपाली पुँजी बजारमा इन्ट्रा डे कारोबार, शर्ट सेलिङ र डेरिभेटिभ्स कारोबार जस्ता नयाँ वित्तीय उपकरण चरणबद्ध रूपमा सञ्चालनमा ल्याउने घोषणा गरेको छ। पुँजी बजारको दायरा विस्तार, तरलता वृद्धि र लगानीका अवसर विविधीकरणका लागि यस्ता उपकरणको आवश्यकता औँल्याइएको छ। नयाँ उपकरण लागू भए बजारको गहिराई, कारोबार र लगानीकर्ताको सहभागिता बढाउन टेवा पुग्ने अपेक्षा गरिएको छ।
फाइनेन्सियल डेरिभेटिभलाई अगाडि बढाउनुपर्छ। त्यसपछि तपाईँको के हो भने यो बन्ड डिभेन्चरलाई पनि राम्रो प्लेटफर्म तयार गरेर यसको कारोबार गर्ने पनि व्यवस्थापन गर्यो भने नेपाल सरकारको तपाईँको मेरो विचारमा के छ भने वार्षिक रूपमा 50 देखि 60 अरब रुपियाँको राजस्व नै आउँछ हेर्नुहोस्। तर यसका लागि के हुनु पर्यो भने नियामक निकायमा त्यस्तै नलेजफुल मान्छे हुनु पर्यो, होइन? त्यो मान्छेले काम गर्ने माहौल पाउनु पर्यो, उसलाई काम गर्ने त्यो किसिमको वातावरण बनाइदिनु पर्यो। भने मतलब त्यसले सिफारिस गरेका चिजहरू मातहत मन्त्रालयले त्यसलाई गोहेड भन्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु सक्ने अवस्थामा पुर्याउन सक्नु पर्यो। राम्रो ढङ्गले कार्यान्वयन भयो भोलि लगानीकर्तालाई सचेत बनाउँदै क्रमशः रूपमा उनीहरूलाई मार्केटका बारेमा जानकारी गराउँदै लगानीकर्तामा यो छोड्नु सक्यो भने राम्रै पनि हुन्छ।
इन्ट्रा डे ट्रेडिङ भनेको सेयर किनेकै दिन बेच्न सकिने व्यवस्था हो। यसले बजारमा तरलता, मूल्य निर्धारण र सक्रिय कारोबारलाई प्रोत्साहन गर्छ। यस्तै सर्ट सेलिङले लगानीकर्तालाई आफूसँग नभएको सेयर बेचेर पछि कम मूल्यमा किनेर सेटलमेन्ट गर्ने अवसर दिन्छ। बजार घट्दो अवस्थामा समेत यसबाट नाफा कमाउने अवसर सिर्जना हुन्छ। डेरिभेटिभ्स भने भविष्यमा निश्चित समयमा निश्चित मूल्यमा सेयर वा अन्य सम्पत्ति कारोबार गर्ने सम्झौतामा आधारित उपकरण हो। फ्युचर्स, फरवर्ड, अप्सन्स र स्वाप यसका प्रमुख उदाहरण हुन्।
अहिलेसँग हाम्रो के भएको छ भन्दाखेरि मसँग जति सेयर अथवा धितोपत्रहरू छ त्यो भए मात्र बेच्न पाउने, नहुँदा चाहिँ बेच्न नपाउने भन्ने हुन्छ। त्यसबाट लगानीकर्तालाई एउटा मात्र फाइदा के हुन्छ, बढे मात्र फाइदा हुन्छ। मसँग भएको सेयरको सम्पत्तिहरू बढ्यो भने चाहिँ मैले बढेकोमा बेच्न पाउँछु, त्यही भएर मैले त्यहाँ मार्केटबाट गेन गर्न सक्छु। तर अब नयाँ अहिले हाम्रो ल्याउन खोजेको बजेटले पनि ल्याएको कुरा चाहिँ शर्ट सेलिङ भन्नुको मतलब मसँग यदि धितोपत्रहरू छैन, सेयर पनि छैन, डिभेन्चर छैन भने पनि मैले बरो गरेर बेच्न पाउँछु। आज मानौँ मैले अब बजारमा अब कुनै स्क्रिप्टको कुनै घट्छ भन्ने जस्तो अनुमान लगाउन मैले सकेँ भने, मेरो एनालाइसिसले देख्यो भने मैले आज चाहिँ मानौँ 10,000 किता बरो गरेर बेच्छु, महँगो प्राइसमा बेच्छु, अनि भोलि घटेकोमा मैले फेरि किन्छु, सस्तोमा किनेर उहाँहरूलाई फिर्ता गरिदिन्छु। त्यो किसिमको चाहिँ शर्ट सेलिङ हो। डेरिभेटिभको बाई डेफिनेसन नै डिराइभ फ्रम the others भनेको आजको मितिमा हामीले जसरी कमोडिटी मार्केटहरू ल्याउने भनेर भनिराखेका छौँ, पहिला कमोडिटी मार्केट ल्याउनुभन्दा अगाडि हामीले इक्विटी डेरिभेटिभको ल्याउनु जरुरी छ। त्यसबाट के हुन्छ, लगानीकर्ताहरूलाई यो डेरिभेटिभ मार्केटको फङ्सनिङ कसरी हुन्छ, यसको रिस्क के हो, लिभरेजिङ कसरी गर्ने, त्यो कुराहरूको नलेज हुन्छ।
नेपालको पुँजी बजारमा लगानीका क्षेत्र सीमित छन्, तर बजार परिपक्व बन्दै जाँदा लगानीकर्तालाई विविध विकल्प चाहिन्छ। यो अवस्थामा बजेटले घोषणा गरेका यी उपकरण आवश्यक र समय सान्दर्भिक रहेको विश्लेषण गरिएको छ।
हाम्रो पुँजी बजार भनेको इक्विटीमा मात्रै भर परेको छ, त्यो पनि बैङ्क वित्तीय संस्थाको मेजोरिटी छ। त्यो कारणले गर्दाखेरि फाइनेन्सियल डेरिभेटिभहरू डेभलप गऱ्यो भने रिस्क चाहिँ मिटिगेट गर्न सक्ने ठाउँ छ कि रिस्कलाई चाहिँ हस्तान्तरण गर्न सकिने ठाउँ छ। र भनौँ न त्यसमा जस्तो भनौँ न 30वटा कम्पनीलाई एक ठाउँमा राखेर हामीले एउटा इन्डेक्सै निर्माण गऱ्यौँ भने पनि त्यो 30वटा कम्पनीमध्ये केही कम्पनीले लस गर्लान्, केही कम्पनीले प्रफिट गर्लान्, अल्टिमेटली आर्थिक वर्षको अन्तमा केही प्रतिफलहरू दिन सक्ने अवस्थामा चाहिँ रहन्छ। अब यहाँ चाहिँ कस्तो भने सरकारले नियम कानुन गरेर मात्रै भएन, यो पछिल्लो दिनमा जुन सूचीकृत कम्पनीहरू छन्, सूचीकृत कम्पनीहरूको पर्फर्मेन्स पनि अलिकति लो नै देखिन्छ धेरै जस्तो कम्पनीहरूको। त्यो कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ भने सूचीकृत कम्पनीहरूमा पनि कर्पोरेट गभर्नेन्सलाई अलि मजबुत बनाउनु पर्ने हो कि।
नेपालमा शर्ट सेलिङ, इन्ट्रा डे लगायत सञ्चालनका लागि कानुनी, प्राविधिक र संस्थागत पूर्वाधार भने तयार भइसकेका छैनन्। यसका लागि डिलर मार्केटको विस्तार, धितोपत्र लेन्डिङ एन्ड बोरोइङका साथै आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने हुन्छ।
सेक्युरिटिज लेन्डिङको पार्ट हुन्छ। सेक्युरिटिज लेन्डिङ भनेको म जसरी चाहिँ लाखौँ किताहरू होल्ड गरेर बसेका संस्थाहरू हुनुपर्छ, त्यो भनेको डिलरले गर्न सक्छ। डिलरको कन्सेप्ट भनेको डिलरले आफ्नो नाममा पनि लाखौँ हजारौँ किताहरू चाहिँ होल्ड गरेर बस्नु पर्यो, त्योबाट बरो गरेर इन्भेस्टरले चाहिँ सेल गर्न सक्छ। इन्ट्राडेको लागि हाम्रो अहिलेको कारोबारहरूको तुरुन्तै सेटल हुने व्यवस्थाहरू गर्नु पर्यो। नेटिङ गर्ने हो भने पनि नेटिङबाट हाम्रो कारोबारहरूको नेटिङ भएर मेरो ब्यालेन्स कति छ तुरुन्तै त्यहाँ एडजस्ट हुने व्यवस्था गर्नु पर्यो। अहिले ब्रोकरहरूले सञ्चालन गरेको टिएमएसमा त्यो सुविधाहरू पनि थप्नु पर्यो। यो सबैको यो दुईवटा अघि मैले भनेकै कुराहरूको इनिसिएसन चाहिँ मार्केटको भनेको हालको लागि नेपाल स्टक एक्सचेन्जबाटै चाहिँ उहाँहरूले नियमावली, कार्यविधिहरू, विनयावलीहरू बनाएर धितोपत्र बोर्डमा पेस गर्नु पर्यो। त्यसपछि त्यसको आधारमा धितोपत्र बोर्डले त्यो पास गर्छ अनि बल्ल लागू हुन्छ।
विशेष गरी शर्ट सेलिङ र डेरिभेटिभ्स कारोबार अत्यन्त प्राविधिक विषय हुन्। बजारमा उच्च उतार चढावका कारण यस्ता उपकरणमा जोखिम पनि धेरै हुने भएकाले लगानीकर्ता शिक्षा बढाउनु पर्ने आवश्यकता छ।
नेपालका लगानीकर्ता सबै सचेत छैनन्, सबै पुँजी बजारमा जानकार छैनन्, बुझ्नु भएन। त्यो कारणले गर्दाखेरि टाठापाटा लगानीकर्ताको रकमलाई, सेयरलाई टाठापाटा लगानीकर्ताले सोझा साझा लगानीकर्ताको सेयरलाई एकुमुलेटेड गर्न सक्ने सम्भावना नै त्यति नै छ। हेर्नुहोस्, तपाईँको सर्ट सेल दिने हो भने सबै लगानीकर्तालाई समान किसिमले दिनु हुँदैन। लगानीकर्ताको तह छुट्याएर, लगानीकर्तालाई छुट्याएर मात्रै काम गर्न दिनुपर्छ।
डेरिभेटिभ सर्ट सेलिङहरू चाहिँ अलिकति बढी रिस्की हो, लगानीकर्ताहरूले पनि बुझेर। जस्तो लङ पोजिसनमा हामीले भएको सेयर हो, बढेपछि मैले बेचेँ, साधारण हिसाब छ, मसँग जति थियो मानव 10 रुपियाँ बढ्यो भने 10 रुपियाँ बढ्यो, मैले 10 रुपियाँ नाफा कमाएँ, साधारण छ। तर यो सर्ट सेलिङ अनि यो डेरिभेटिभ भनेको बढ्दा चाहिँ मल्टिप्लायर इफेक्टै हुन्छ, घट्दा भन्दा त्योभन्दा बढी मल्टिप्लायर इफेक्ट हुन्छ, बढीले घाटा हुन्छ, बढ्दा भन्दा बढीले घाटा हुन्छ। त्यही भएर लगानीकर्ताहरूलाई चाहिँ एउटा एक किसिमको युज टु बनाउन पनि यो किसिमको प्रोडक्टहरू बजारमा उहाँहरूले एउटा रिस्क हेजिङको लागि हुनसक्छ, घटेको बजारबाट पनि नाफा लिएर आफ्नो रिस्क हेजिङ गर्ने हुनसक्छ। अनि सक्षम जस्तो उहाँहरूलाई पनि रिस्क के हो, कसरी यसको कारोबार हुन्छ, यो पनि सिकाउनु पर्ने चाहिँ हाम्रो धितोपत्र बोर्डको पनि रोल छ।
बजेटले पुँजी बजारमा हुने सेयर कर्नरिङ, इनसाइडर ट्रेडिङ लगायत अवाञ्छित गतिविधि विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने उल्लेख गरेको छ। यस्तै नेपाली कम्पनीलाई विदेशी धितोपत्र बजारमा ग्लोबल डिपोजिटरी रिसिट जारी गरी सूचीकृत हुने व्यवस्था, गैर आवासीय नेपालीलाई पुँजी बजारमा आकर्षित गर्न कानुनी र नियामकीय संरचना परिमार्जन गरिने लगायत घोषणा गरिएको छ।